बाँसुरी बाजाले खर्की नजर लाउँदैछिन् राधाले, बाँसको कटेरो बजाउन अप्ठ्यारो, ओ बाँसको कटेरो बजाउन अप्ठ्यारो। जागेश्वर महाराजको जय हो। सुनको बंसी बजाउँछौ कसरी, सिकाइदेऊ न हामीलाई नि त्यसरी, बाँसको कटेरो बजाउन अप्ठ्यारो। सुनको बंसी बजाउँछौ कसरी, सिकाइदेऊ न हामीलाई नि त्यसरी, बाँसको कटेरो बजाउन अप्ठ्यारो, ओ बाँसको कटेरो बजाउन अप्ठ्यारो। हरि बोल चामुण्डा भवानी माताको जय हो। हरि कृष्ण हरि सुदर्शन धारी, तर दर्शन पाऊ मैले कसरी, बाँसको कटेरो बजाउन अप्ठ्यारो। कृष्ण हरि सुदर्शन धारी, तिम्रो दर्शन पाऊ मैले कसरी, बाँसको कटेरो बजाउन अप्ठ्यारो, ओ बाँसको कटेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कटेरो बजाउन अप्ठ्यारो, ओ बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो। बोले राधा रमण भगवानको
कृष्ण कन्हैयालालको हस्त।
जय जय।
सबैजना केही बेर बसौँ, बडो सुन्दर आनन्द महामहोत्सवमा छौँ। हाम्रा बिचमा माननीयज्यूको अब हाम्रो मन्तव्य श्रवण गर्ने बेला भयो। यो सुन्दर आयोजना गर्नुहुने हाम्रा समस्त श्री गणेश श्री आनन्द गणेश मन्दिर समिति परिवार, सबै महिला समूह, आनन्द गणेश महिला समूह सहित सबैको यो सदप्रयासद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आनन्द रसमा यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको प्रमुख अध्यक्ष हाम्रो शिवप्रसाद गौतम सर पनि यहाँनिर हाम्रा समीपमै हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले कहिले साँच्चै दोस्रो लगाइदिनु होला, लौ न यो मौकामा एउटा लगाइदिउँ। आइहोस् सर, जोरदार तालीका साथमा हामी ससम्मान यो कदरपत्र अर्पण गर्छौँ। जोरदार ताली भगवानमा यो श्रद्धा रहोस्। हाम्रा समिति परिवारहरू पनि हुनुहुन्छ। हामी बिस्तारै सबैलाई सम्मान गर्ने समय आउनेछ, हामी नाम लिनेछौँ। को नाताले प्रतिनिधित्व व्यक्तित्व हुनुहुन्छ, जसको सदसङ्कल्पमा यो श्रीमद् भागवत उहाँ लगायत उहाँका सम्पूर्ण आयोजक समिति टिम परिवारको सत्सङ्कल्पमा यो भागवत अगाडि बढिरहेको छ। सबैलाई हामी बार बार धन्यवाद गर्दै हामी सबैको नामचरण गर्दै सम्मान गर्नेछौँ। अब हाम्रो मन्तव्यको क्रममा अगाडि बढ्ने तर्खरमा हामी छौँ। एकजना दानवीर दाताको हामी नाम लिन्छौँ। यतिखेर यो आनन्द गणेश महादेव मन्दिर, आनन्द गणेश मन्दिर महामन्दिर सुन्दर प्राङ्गणमा भइरहेको ज्ञानगङ्गामा हाम्रा परम आदरणीय भक्त हुनुहुन्छ, जसले शिलालेखमा नाम रहने गरी भगवानको यो शुभ कर्ममा गरिएको दान अवश्य पनि खेर जाँदैन भन्ने श्रद्धा प्रेम असाध्यै विश्वास गरेर सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै हाम्रा अम्बिका सापकोटा दिदीज्यू हुनुहुन्छ। म पनि सापकोटा परेँ, सागर सापकोटा। आज हाम्रो दिदीज्यू पनि दिदी नै हुनुहुँदो रहेछ, साक्षात अम्बिका सापकोटा दिदीज्यूका तर्फबाट यस भागवतमा शिलालेखमा नाम रहने गरी 10,500 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा हाम्रो दिदीज्यू।
असाध्यै परम आदरणीय वन्दनीय दिज्यू हुनुहुन्छ। परिवारमा सुख र आनन्द बनिरहोस्, सम्पूर्ण पितृहरू सबैको सद्गति होस्, मुक्ति बनोस्, भगवानमा भक्ति र श्रद्धा बनिरहोस् र विशेष रूपमा माता पिताको खुसी भनेको छोरा नाति पनातिको उन्नति।